अमेरिका–इजरायल आक्रमणपछि इरानको भीषण प्रतिकार, 5 अमेरिकी सैन्य बेसमा क्षेप्यास्त्र प्रहार गरिएको छ। इरानले युनाइटेड स्टेट र इजरायलको संयुक्त आक्रमणको जवाफ दिँदै मध्यपूर्वमा रहेका कम्तीमा 5 प्रमुख अमेरिकी सैन्य अड्डामा भारी मात्रामा क्षेप्यास्त्र प्रहार गरिएको दाबी गरिएको छ। सामाजिक सञ्जालमा यति बेला यो तातिएको छ।
Oh my God, oh my God, oh my God, oh my God. Okay, okay.
अमेरिका र इजरायलले शनिबार बिहान तेहरान सहित इरानका विभिन्न सहरमा गरेको आक्रमणपछि इरानले जवाफमा सैन्य प्रतिकार सुरु गरिएको हो। एक रिपोर्ट। अमेरिका र इजरायल शनिबार बिहान तेहरान सहित इरानका विभिन्न सहरमा गरेको आक्रमणपछि इरानले व्यापक सैन्य प्रतिकार सुरु गरिएको छ। इरानी क्षेप्यास्त्रको निशानामा परेको प्रमुख अमेरिकी सैन्य अधिकार विशेषहरू यो अमेरिकी बेसहरूमा इरानले हमला गरिएको छ। Al Udeid airbase, Al Dhafra airbase, naval support र activity Bahrain, Camp Arifjan, King Hussein airbase, यो 5वटा एयरबेसमा इरानले आक्रमण गरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छन्, आक्रमण सुरु भएसँगै कुवैत, बहराइन र युए हवाई आक्रमण साइरन लगातार बजिरहेको। त्यसैगरी इजरायलका प्रमुख सहर तेल अभिभ, जेरुसलम र बिर्सेबामा श्रृङ्खला बुद्ध विस्फोटको आवाज सुनिएको खबर आएको छ। बालबालिकाको मृत्यु दाबी। इरानका अधिकारीहरूले इजरायलबाट गरिएको एक आक्रमण दक्षिण प्रान्त र होर्मोजगानको विमानमा क्षेत्रमा रहेका छात्राहरूको प्राथमिक विद्यालयमा बमबारी हुँदा कम्तीमा 85 जनाको मृत्यु भएको दावी गरिएको छ। यस घटनापछि इरानले कडा निर्णयको जवाफ दिने चेतावनी समेत दिएको थियो। युद्ध चर्किँदा जाँदा युनाइटेड नेसन सिक्युरिटी काउन्सिलले आपतकालीन बैठक बोलाइएको छ। एन्टोनिया र गेन्टरले विज्ञप्ति जारी गर्दै तत्काल युद्ध रोक्न आह्वान गरेको छ। यति बेला यिनीहरू जब युद्धको चर्चा हुन्छ, जब युद्ध सुरु हुनेवाला हुन्छ, तब बेला यिनीहरू मुख र चापेर बसेको हुन्छ। जब युद्ध सुरु हुन्छ, इरानमाथि आक्रमण हुन्छ, त यिनीहरूको इरानले फेरि जवाफी कारवाही गर्छ, त फेरि यिनीहरूको जवाफ आँखा खुल्छ। उता लन्डन स्थित चथाम हाउसकी विशेष र साम वकिलले यो आवश्यक पूर्ण क्षेत्रीय युद्धतर्फ जान सक्ने चेतावनी दिएका छ। इजरायली रक्षा मन्त्री इस्रायल कातेजले देशभरमा विशेष र स्थानीय सङ्कटले घोषणा गरिएको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानको ब्यालिस्टिक मिसाइल कार्यक्रम आफ्नो देशको लागि गम्भीर खतरा भएको बताइएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वमा सङ्ख्यामा सेना परिचालन गर्ने आदेश दिएका छन्। विशेषहरूको अनुसार यो द्वन्द्व अब केवल इरान र इजरायल बीच सीमित नहुने सङ्केत देखिएको छ। यदि कूटनीतिक पहल असफल भयो भने मध्यपूर्वमा पुरै युद्धको मैदान बन्ने जोखिम बढिएको छ। अहिलेसम्मको बिहान संयुक्त राज्य अमेरिका इजरायलले इरानमा सैन्य अभ्यास सुरु गरिएको घोषणा, जसलाई इजरायली पक्षले अपरेसन लायन रोर भनेर नाम दिएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले यसलाई मेजर कम्ब्याट अपरेसन अर्थात् मुख्य युद्ध र अभियानको रूपमा घोषणा गरिएको छ। इजरायली अमेरिकी बलहरूले इरानको राजधानी तेहरानमा लगातार देशका विभिन्न सैन्य र प्रमुख संरचनाहरू सहित माथि हवाई आक्रमण गरिएको छ। त्यसमा 57 जना विद्यार्थीहरू पनि परेको छ, मृत्यु भएको छ। इरानले पनि तुरन्तै प्रतिकार गर्दै मध्यपूर्वभरि रहेका अमेरिकी, इजरायली र मिठानहरूमा मिसाइल तथा हवाई हमला गरिएको, जसले ठूलो तनाव उत्पन्न भएको छ। युद्धले इरान, इजरायल र अमेरिका बीच सिधा भिडन, खाडी देश जस्तै कुवैत, कतार, बहराइन, संयुक्त अरब इमिरेट, साउदी अरब जसमा अमेरिकी सैन्य आधार छन्, ती स्थानहरूमा विस्फोटको र हवाई रक्षा तैनात रहेका छन्। कतार, बहराइन, युए मिसाइल सायरन बजिरहेको समाचार र भिडियो बाहिर आएको छ। यो घटना अन्तर्राष्ट्रिय स्तरमा पनि ठूलो असर पारेको छ। युनाइटेड नेसन सिक्युरिटी काउन्सिलले आपतकालीन बैठक बोलाइएको छ। विश्व नेताहरूलाई यो तनाव नरोकिँदा ठूलो मानव र अधिकार सङ्कट र निम्त्याउन सक्न भनी चेतावनी दिएका छन्। रुसले अमेरिका र इजरायली आक्रमणलाई अप्रत्याशित र अप्रत्यक्ष कार्य भन्दै कडा आलोचना गरिएको छ। इरानमा आफ्नो राष्ट्रिय सुरक्षा र प्रतिवादको रूपमा जवाब दिइरहेको छ। यो तनाव अझै नै नियन्त्रण जारी छ। विश्वका मुलुकहरूले तनाव घटाउन संवाद र कूटनीतिक आवश्यक पहल जारी गरिएको छ। सुरक्षा विषय बैठकले आउँदा निर्णय भविष्य के होला, त्यो मात्र समय बताउँछन्।